कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रीङ्खला।
केही न केही। छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
यिनलाई छिटो अफिस पठाउनु पर्यो, अनि बल्ल उछार हुन्छ मलाई। ल हजुर, कपडा सपडा आइरन गरेर ल्याएकी छु, लगाएर अफिस जानु, फेरि ढिला होला फेरि। देख्नुभयो, श्रीमती भनेको त म जस्तो हुनपर्छ, श्रीमानको मर्म बुद्धि निहाले।
हो त नि, तिमीले पकाए जस्तो मिठो खाना अहिलेसम्म खाएको पनि थिएन, अनि तिम्रो जस्तो स्याहार अहिलेसम्म पाएको पनि थिएन। तिमीलाई घरमा राख्ने निर्णय पनि सही टाइममा गरेछु। मरिलानु के छ र, यस्तै हाँसी खुसी जिन्दगी बिताउनु पाए पो बल्ल जिन्दगीको सार। ल म हिँड्न लागेँ, साँझ आउँदैले केही लिनुपर्ने छ? हेर कहाँ टोलाएको, यति छिटो धेरै गएर नपुग।
खासै त्यस्तो केही होइन, यत्रो दिनसम्म नाक कान खाली छ, यसो केही गहना किन्ने हो कि भनेर।
ल ल, त्यति सानो कुरामा पनि चिन्ता लिनुपर्छ र। ल अहिले म गएँ, साँझ आएर सल्लाह गरौँ न त्यो कुरामा। ल बाई।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
त्यत्रा सुन र पैसा छन् भन्छे, कसै गरी पनि खोल्न सकिएन। त्यत्रो सुन र पैसा भएको अटेची सिरानी लगाएर सुत्न पाए सपना देखिन्थ्यो कि। एकचोटि सिरानी लगाएर सुत्न पर्यो।
ए बाबु, भित्र को को छन्?
बाबा हुनुहुन्न अङ्कल, नडराइकन आएर बस्नु।
तिमी बिमारी थियौ, कस्तो भयो भनेर भेट्न आएको तिमीलाई। अनि बाबा कता जानुभयो?
बाबालाई होइन मम्मीलाई कहाँ जानुभयो भन्न खोज्नु भएको होला, अब एकछिनमा आउनुहुन्छ, बस्नुहोस्।
कहाँ जानुभएको त? कतिखेर आउनुहुन्छ खै?
खै कहाँ जानुभएको, आइहाल्नुहुन्छ नि अहिले, बरु हिँड्नुहोस् न भित्रै बसौँ। बाबा बाबा बाबा।
तँलाई लेट आएका त किन आइस यहाँ?
केही न केही।
मलाई रिस उठ्यो आज। आज कि बाउ छैनन् कि आज म छैन, आज काट्दिने हो। आज बुढासँग अंश नलिई छोड्दिन। कोही छ?
यत्रो सम्पत्ति पनि सिद्धायो, मेरो इज्जत पनि माटोमा मिलाइदियो। छोरा कुलाङ्गार भएर जन्मेपछि के लाग्दो रहेछ र?
एउटा छोरो फुल फुलाउनु भयो, जे माग्यो त्यही दिनुभयो, पढाउन पर्ने पढाउन पनि पढाउनु भएन। आखिर अलिअलि पढ्यो भए त यति साह्रो त बिग्रिन्थेन होला नि भाइ।
मेरो यत्रो सम्पत्ति छ, पढे पनि सम्पत्ति कमाउन पढ्ने हो। यत्रो सम्पत्तिमाथि कसलाई कमाइदिने हो भनेर पढाइन, आखिर यस्तो भयो।
पढाइ त पैसा कमाउनु मात्रै नभएर आफ्नो जीवन जिउने कलाको लागि मात्रै भए पनि पढ्न पर्छ कि। त्यसमा तपाईँले गल्ती गर्नुभएकै हो भाइ।
गल्ती भइहाल्यो, यसलाई सुधार्नलाई के गर्ने होला दिदी?
बिहा गरेर श्रीमतीले सुधार्छ कि एकचोटि विचार गर्ने हो कि?
बिहे पनि के विचार गर्न गर्ने हो र? बिहे गरेपछि त परिहाल्यो नि, सुध्रेर भने त मरियो।
के गर्ने, जस्तो भयो भने एकचोटि बिहा गरिदिनै पर्छ के रे, ढिला नगर्नु भाइ।
ए बाउ, ए बाउ, बाहिर आऊ।
ल हेर्नुहोस् दिदी यसको चाना, यस्तालाई कसरी दलाउने हो?
ए बुढा, बाहिर आऊ भनेको। ए बाउ, बाहिर आऊ। कि मलाई पैसा ल्याऊ कि मेरो अंश ल्याऊ?
तिम्रो तैँले तेरो अंश मात्र खाइस् र मेरो अंश पनि खाइस्, यति खाएर तँलाई अझै भएन।
तिमी उता जाऊ, मलाई खाना पनि नदिने, अंश पनि नदिने, तिमी मेरो बाउ होइनौ। तिमी जहाँ जाने जाऊ बुढा।
म कहाँ जाने हो? पहुँच, यस्ता कुलङ्गारसित बोल्नुभन्दा नबोलेकै बेस।
ओ भाइ मने बाला के भनेको त्यस्तो? अब तेरो बिहा गर्ने हो, गर्छस्?
तिमीले बिहे गर्छौ र मसित
तँलाई बाले राम्री केटी बिहा गरिदिने भने यही मङ्सिरमा गर्ने हो।
म बिहा गर्छु नि त। खै केटी कति राम्री छ मलाई देखाउ त, म अहिले बिहा गर्छु।
रक्सी खान छोड्न पर्छ, छोड्छस्?
बिहामा मैले खान छोड्छु,
पक्का नखाने भए मैले बिहा गरिदिन्छु, गर्छस्?
म रक्सी खान्न, अब म बिहा गर्छु। ओके, I am ready, म बिहा गर्छु, तर मलाई अंश पनि चाहिन्छ नि फेरि।
बासी त अबदेखि खान्न भनेर माफी माग, बिहा पनि गरिदिन्छन्, अंश पनि दिन्छन्।
ल हिँडे बाटो, म बिहे गर्छु। फेरि बाले पिट्छन् कि मलाई?
यत्रो बिहा गर्ने भएको लक्का जवान छोरालाई पनि कसैले पिट्छ? तिमी ज्ञानी हुन पर्छ। बाबा बुढो हुनुभयो, तिमीले राम्रोसँग बाबालाई स्याहार सुसार गर्यौ भने बाबाले जे भन्यो त्यही पुऱ्याइदिन्छन्। अझै केटी हेर्न जाने हो, ल हिँड जाऊ।
मनमायालाई यो घर ल्याएर छोडेको धेरै भयो, के छ हल्लीचल्ली यसो बुझेर जानु पर्यो। ए को छ घर? ए मनमाया, ए मनमाया,
त्यही हो।
के छ खबर मनमाया? दामोदर भाइ खोइ त?
अफिसतिर हो कि मार्केटिङतिर हो कि खै थाहा भएन, केही काम थियो र।
अनि उहाँ को हुनुहुन्छ त?
यहाँ मेरा माइतका दाइ हुनुहुन्छ, बहिनीको कस्तो अवस्था छ भनेर मलाई भेट्न आउनुभएको।
त्यसो भए म गएँ। खै यसले पनि दामेको सोझो बनाएको फाइदा उठाउन थालिसक्यो कि क्या?
बिहे त गर्ने हो, काम न कामसितको पढाइ नभएको जड्यालाई कसले छोरी दिन्छ र बिहे गर्ने हो? गाउँमा यसो टाठो बाठो भनेको त्यही लिली हो, फटाइ गरेर भए पनि यसो काहीँ कुरो मिलाइदिन्छ कि?
ए ठुलो काई साहब,
बाटैमा भेटियो पानी खाने पियासे मेटियो भन्थे, त्यस्तै भयो।
अनि के भएर त्यस्तो चाहिँ प्यासे मेटिने काम? मैले के सहयोग गर्नु पर्यो भन्नुहोस्।
हातको हात भर्खरको भर्खर गरिदिन्छु मैले।
यसलाई अलि धेरै नउचाले हुन्न, ठुलै बनाएर कुरा गर्नु पर्यो। भएको एउटा छोरो विदेश जान्छु भनेको छ, गएपछि कति साल नआउने हो। म पनि घरमा कहिले कता कहिले कता घर एक्लै हुन्छ, घरमा बुहारी भित्र बाहिर गरेको राम्रो पनि हुन्छ। एउटी शील स्वभावकी राम्रो कुल घरानकी एउटा केटी खोज त भाइ।
तपाईँको प्यास मेटियो, मलाई त हरक्क प्यास लागेको आउनु थाल्यो दाइ।
किन र भाइ?
तपाईँको छोरो त्यो मने?
हो त्यही मने हो।
ए मेरी आमै, त्यसको बिहे? त्यसको बिहा त सकिन्न। वल्ला गाउँ पल्ला गाउँकोले सबैले जँड्या ठग भनेर चिनेछन्। त्यसको बिहा गर्नु त महाभारतै छ, मबाट यो कुरा हुन्न।
यस्तो टाठो बाठो मान्छे भनेर तिमीलाई भेट्न आएँ, तिमीले त यस्ता नामर्द कुरा गर्छौ त। बरु तिम्रो दुखेसो हेरौँला, बरु एडभान्स कति लान्छौ?
ल ल प्रयास गरौँ ल। 15,000 जति ल्याउनु त एडभान्स।
पछि हिसाब गर्दै राखौँला, तिम्रो दुःख कति हुन्छ हिसाब गरेर दिन्छु। अहिले 4000 छ, यो 4000 लिएर जाऊ।
ल ल्याउनुहोस् ल, म बेलुका खबर गर्छु।
ल ल।
नमस्कार राजुबाबु।
नमस्कार नमस्कार लिले दाइ, के कति कामले आउनुभयो? ल बस्नुहोस्।
बस्ने कुरै भएन। एक चिज माग्न आएको, दिनुहुन्छ कि भनेर। ए मङ्सिरमा लेनदेन गर्ने कुरा हो।
मङ्सिरमा के को लेनदेन हो र? धानसान बेचेर सकियो, अरू के नै हुन्छ र?
धानको कुरा होइन, यहाँ दानको कुरा छ।
के को दानको कुरा हो र? तपाईँलाई के दान दिने हो र?
तपाईँका घर कन्या छन् भन्ने थाहा पाएर कन्यादान दिनुहुन्छ कि भनेर हात थप्न आएको।
के भनेको? तिमी यत्रो बुढालाई छोरी कसले दिन्छ र कन्यादान माग्दै हिँडेका छौ?
मलाई चाहिँ कहाँ हो र, एउटा झिल्के केटो छ, त्यसैलाई माग्न आएको।
कहाँ हो र? को केटो हो?
त्यो नौकोटी मार्गको ठुलो काजीको छोरो, एउटै छोरो पुलपुलिया पाले छन्। बाटाको वरिपरि धेरै खेतै खेतै खेत छन्, घरै घर छन्, बाटाबारी बाटाबारी, बाटामा गाडी घोडा चले चलैछन्। यति रमाइलो छ त्यहाँ हेर्नुहोस्।
छोरी दिने बेला त भएको छ, इलम सिलम गरेको केटालाई दिने हो। पढाइ लेखाइ कति छ केटाको?
पढाइ त हेर्नुहोस् यति धेरै पढेको छ, आइकम बिकम कतिमा कति कम भन्थे। धेरै पढेको हुँदाखेरि मैले त हिसाब किताब राख्न नसकेर त्यसको हिसाब किताबै छोडिदिएँ हेर्नुहोस्।
केटाको धन्दा के छ त?
धन्दा त बिजनेसको छ, मार्केटिङको, सामान जुटाउने बेच्ने खाने।
अहिले झ्याप्पै दिने मुडमा त छैन, केटो सधैँ रहेछ भने बुझेर देऊला, अहिलेलाई जाऊ।
मौकामा चौका हान्नुपर्छ। केटो सधैँ भनेर धेरै केटीवाला पछि परिरहेछन्, फेरि पछि पछुताउनु पर्ला नि।
हस् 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 हस्।
छिटो निर्णय गर्नुहोस्।
ए मनमाया, मनमाया के गरेछौ?
हजुर
ल बाहिर आऊ त।
ए आइसक्नु भयो?
तिमीले बिहान गहना कुरा गरेको थियौ नि, त्यो ल्याइदिएछु ल।
अब यो घरको पालो, यो घरको लाल पूर्जा हात पार्ने दिन भोलि।
होइन ए कता हरायो? गहना हेर न, मनपर्छ कि पर्दैन?
होइन, म कतै त तोलाइ छैन। गहना कस्तो कस्तो ल्याइदिनु भएछ हेर्न पर्यो।
ल हेर त, मनपर्छ कि पर्दैन?
वाउ, नौगेडी,
मन परेन भने फिर्ता दिनु पर्ला, फेरि अर्को ल्याउनु पर्ला।
हातमा चुरा। वाउ, यस्तो राम्रो।
ए राजु भाइ, छोरी दिने कुरा के भएको छ?
त ढाँट भागिहाल, मेरो घर नआइज, दिन्न छोरी छोरी गइहाल। तँलाई ढाँट फटा। त्यस्तो जणियालाई राम्रो केटा भनेर ढाँट्ने? नौकोटी मार्गमा घरै घर छ, खेतै खेत छ भनेर ढाँट्ने? खै खेत खै घर?
के को ढाँट्ने हो र? त्यही केटाको खेत छ, त्यही केटाको घर छ भनेर कहाँ भनेको छु र? बाटाको दायाँ बायाँ खेत छ, घरै घर छन् पो भनेको, नपत्या घर हेर न जाऊ।
चुप लाग, बाटो लगाइहाल।
केही न केही।
बाबा नमस्ते।
नमस्ते। सन्चै?
सन्चै छ। हजुरलाई सन्चै होला के अरे?
ठिकै छ।
दिन भएका छोरी छन् बढेका?
छैनन् बाबु, छैनन्।
ल गएँ बाबु।
ल ल ल।
त्यो मनेलाई भनेपछि केटी कसैले दिएनन्, एउटा उपाय त लाउनु पऱ्यो। ए जेरी भाइ।
हजुर।
कता आएको?
ए चोकमा गएको थिएँ त्यतैबाट।
सन्चै छौ?
एकदम ठिक छ। अनि तपाईँ?
एउटा म ठिक छु, एउटा पैसा कमाउने आइडिया गर्ने हो।
पैसा कमाउने आइडिया भएपछि भनिहाल्नु न, गरिहालौँ। हुन्छ हुन्छ, तर पछि अप्ठ्यारो त हुन्न नि कुनै?
हुन्न, केही हुन्न, बरु 1000 रुपियाँ लिइहाल। यो लियो, पैसा राख।
भइहाल्छ नि पैसा कमाउने भएपछि।
ए उर्मिला, क्यारै छौ? सन्चै त छौ नि? यस्तै नरिसाउनु है। आजसम्म जे जे भयो भए, जे जे गल्ती भयो भयो, जहाँ जहाँ के के गरियो के के भयो, नरिसाउ। आखिर तिमी पनि एक्लै छौ, म पनि एक्लै छु। म त यहीँ बस्न भनेर आएको। अनि किन पर्लक्क हेरेछौ? आज अलिअलि गोजो तातो हुने चाहिँ एउटा मेसो लिएर आएको छु। यता फर्क, सल्लाह गरौँ।
के सल्लाह गर्नु पर्यो र यस्ता धोकेबाजसित?
त्यसो नभन कि आजसम्म जे जे भयो भयो, गल्तीको चाहिँ माफ गर न है। बरु एउटा कुरा सुन न, अलिअलि गाँठ आउने मेसो लिएर आएको छु, सल्लाह गर्नु पऱ्यो कि।
कस्तो मेसो हो र त्यस्तो?
15-15 हजार रुपियाँ आउने मेसो छ कि।
यस्तो ठग्ने काम त मैले गर्दिनँ, फेरि कसलाई ठग्न खोजेको छौ र तिमीले?
के गर्छौ अहिले चलनै त्यस्तै चलेछ, एउटाको ढाडा नटेक्दासम्म एउटा माथि जान सक्दैन। अब यस्तै हो, यसो अलिअलि दायाँ बायाँ नगरेर क्यार्ने र यो घर पनि चलाउनु पऱ्यो, फेरि यहाँ हाल्ने कुरा पनि चाहियो, यसले मान्दैन। अब आजसम्म जे जे भयो भयो, यो दुईवटा गल्ती भए पनि क्षमा गर। अब मिलेर काम गर्नु पऱ्यो। जसरी पनि मैले पैसा कमाएर ल्याएर दिन्छु। यो संसारै यस्तै छ, अलिअलि एक दुई दायाँ बायाँ नगरे हात लाग्दैन। जे भयो भयो छोडिदेऊ, यो बाबुको काम गरिदेऊ। मेरो पो को छ र, नरिसाउ न है।
ल ल।
ल हुन्छ त। नमस्कार ठुलो काजी साहब,
नमस्कार रेले भाइ,
केटी भेटियो, हिँड्नुहोस् हेर्नु नानी बा।
केटी राम्री त छ?
के को राम्री नहुने हो, औँसीको रातको चन्द्रमा जस्तै उजेली छ।
एकपटक गएर केटाकेटी देखाउन पाए हुन्थ्यो कि?
तपाईँको छोरो गनौरीलाई लहर देखायो भने त केटीले बिहा गर्ने मान्दैन। मैले उता कुरा मिलाएर आएको छु, मन्दिरमा जाने, झ्यापचुप च्यापचुप बिहा गर्ने, झ्याइँ पार्ने लाने, भोलिदेखि घर लिएर गएर बुहारी ढुलुमनु गराउने भइहाल्छ। 10,000 थपाउँ त खै, 10,000 थपाउँ त रुक्क,
ल ल, 10,000 होइन, अहिले 5,000 लिएर जाउँ, बाँकी पैसा चाहिँ बिहाको दिन चाहिँ कुरा गरौँला।
छिटो गरेर त्यो केटालाई ठिक्क पारेर ल्याऊ।
ल ल।
अब आज बिहा त गर्ने भइयो, अब आफ्नो टुच चलाउने बानी। एकछिन नखाए मनले मान्दैन, अहिले फेरि बाउ थाहा पाए कराइहाल्छन्। यो आइडिया ग्रेट छ।
ए केटा कता गइस्? आज बिहा गर्न जाने, टिको लाउनु पऱ्यो, माला लाउनु पर्यो, यता आइज। ल
बाउ त गतिला छैनन्।
ढकेर ढकेर, आज तेरो बिहा हो, आज अनुसार फेरि टुच्चा सुच्चा नपारेस् है।
खास
अनि राम्रो केटी मागिदिएको छु, राम्रोसँग गर्ने, टुच्चा पार्न छोड्ने, कुरो बुझिस्? ल बिहामा जाने हो राम्रोसँग। खाइस् कि आज टुच्चा गराइरहेछ त?
अब जिन्दगी खान्न भए मैले जिन्दगी। यहाँ बाउको बिहामा नि यही, छोराका बिहा नि यही कोटले काम चलाए जस्तो भयो।
हल्ला नगर न, राम्रो सुहाइरहेछ। बिहा जाने फेरि गएर फाल्टु कुरा गर्दास् नि। ल हिँड अब, साइडको बेला धेरै ढिला गर्नुहुन्न। ल यो पैसा
हस्, त मेरो बिहा।
अब अरू कुरा केही हुन्न यहाँ, फेरि लगन जान्छ। केटाले केटीलाई टिका लगाइदिने, केटीले केटालाई टिका लगाइदिने, माला साटसाट गर्ने, अनि बिहा भइहाल्यो। अरू कुरा पछि गरौँ न, फेरि चाहिँ लगन जान्छ, छिटो गर्नु ल। टिका लगाउँ त।
ल भयो, अब बिहा सकियो।
अब यहाँ किन बस्न पर्यो, अब जाउँ।
ल जाऊँ, ल शुभकामना, ढिला गर्नु ल।
ल बुढीलाई औँला।
मेरी प्रिय, हेर बाले मलाई बिहा गरिदिन्छु भनेर फकाएर केटासित पो बिहा गरिदिए त। ठग्नुको नि सीमा हुन्छ नि बुढाको। झन् बिहा गरियो भनेको भयो केही न केही।